र जापान बसेर एउटै कुरा धेरै महसुस हुने भनेको चाहिँ अब चाडपर्व आउँदा होइन, सो परिवारबाट टाढा हुँदाखेरि चाहिँ अब कहिलेकाहीँ मन भारी हुन्छ होइन, परिवार सम्झिरहेको हुन्छ। सो त्यही कुराले मात्रै हो अलिकति फरक पार्ने, नभए चाहिँ सबै चिज जापान त एकदमै राम्रो छ नि त। सो त्यो भएको कारणले मलाई चाहिँ जापान चाहिँ एकदमै ठिक लाग्छ होइन। नेपालको कन्डिसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, बिहान उठेदेखि बेलुकासम्म आफ्नो परिवारहरू होइन, बिहान उठेर चिया सिया खाँदा आफ्नो परिवारहरू सबै साथमा हुन्छ। त्यो भनेको एकदमै रमाइलो राम्रो राम्रो क्षण हो नि त त्यो भनेको त। सो अनि त्यहाँ अब दसैँमा चाडपर्वमा पैसा भए नभए पनि आफ्नो परिवारसँगै भएपछि चाहिँ कस्तो खालको अनुभव हुन्छ भन्दाखेरि एकदमै रमाइलो अनुभव हुन्छ क्या। अब हुन्छ नि, पैसा नभए नि छिमेकीहरू साथमा हुन्छन्, यसो ऐँचो पैँचो भन्ने चल्छ होइन। नमस्ते, welcome back again next and next vlog. अनि म तपाईँहरूको आफ्नै प्यारो चेनफुली। सो चेनफुली भ्लगमा सबजनालाई स्वागत छ डेली भ्लग्समा। सो के कस्तो लागिरहेको छ भ्लग्स, सो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै। सो आजको दिन पनि नयाँ दिन नयाँ सुरुवात छ, स्टार्ट भइसकेको छ। Let's go guys. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। वातासी वा म सन्चै आरामै देश। सो के हुनु म ब्लग स्टार्ट इसिमास्ता, ब्लग स्टार्ट इसिमास्ता।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ताकारा सो मिनासान गेन्किनी सिते कुदासाई भनेर यस्तो यस्तो भाषा भइसकेको छ, हेर्नु सक्नुहुन्छ। भाषाको नाममा यस्तो छ, फेरि कडै हो नि होइन। सो सन्चै आरामै छ होला, म पनि एकदम सन्चै आरामै छु। सो अलिकति ढिला भएर यस्तो तेज हिँडिरहेको छु है। सो तेजमा हो क्या भ्लग बनाउने भनेको, तेजमा होइन, त्यही भएर। सो आजको दिन पनि बवाल भएछ। सो आजको भ्लग पनि बवाल गर्नुपर्छ। सो आज पनि छुट्टी छ। सो गर्मी त कुरै नगर्नु, तपाईँ 35 देखि 36, 37, 38, अब अलिक दिनपछि 40 डिग्री पुग्छ होला। सो अलिकति अड्चन भएर छिटो जानुपर्छ। सो अनि मैले चाहिँ दुःख पाएँ होइन, अनि त्यसपछि हुन्छ नि मैले चाहिँ दुःख पाएँ यस्तो यस्तो भन्न छोडेको चाहिँ मैले धेरै भएको छैन, किन सुरुको एक वर्ष चाहिँ के हुन्छ भने भाषा साषा नआउँदाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या सर्भाइभ गर्नलाई यहाँ पनि जापानमा। सो अलिअलि भाषाहरू बुझ्न थालेपछि चाहिँ त्यसपछि चाहिँ जानु मन नलाग्दो रहेछ कहीँ पनि होइन। सो यही देश ठिक छ जस्तो लाग्दो रहेछ। भाषा अलिअलि बुझ्न थालेपछि होइन, भाषा आफूलाई पनि अलिअलि आएपछि अनि त्यसपछि चाहिँ बल्ल थाहा हुँदो रहेछ जापानको भ्याल्यु चाहिँ के हो भनेर होइन। सो त्यही भएको कारणले सो सुरुमा आउने बित्तिकै मान्छेहरू हुन्छ हेरिरहेको हुन्छ क्या, म कति धेरै आत्तिरहेको हुन्छ, त्यसमा त हामी पनि त्यस्तै थियौँ क्या। सो 3-4 महिना, 5-6 महिना, 6 महिना त के गर्ने गर्ने होइन, सो के गर्ने होला त यहाँ जस्तो लाग्थ्यो क्या। सो अनि अहिले चाहिँ आत्तिँदिनँ नि त। सो जस्तै पनि टाइम म्यानेजमेन्ट हुन्छ क्या, जसरी यताउति गर्दा गर्दै अनि के गर्दा के गर्दा ठप्पै सबै चिज म्यानेजमेन्ट भइहाल्दो रहेछ क्या। सो त्यही भएर के भन्छ भन्दा आउने बित्तिकै चाहिँ धेरै नआत्तिनु होला। सो मजाले बिस्तारै बस्दै जानु, भाषा राम्रो पढ्दै जानु, एकदमै राम्रो हुन्छ है त। हाम्रो नयाँ जर्सी आएको छ, बास्केटबल प्लेयर जस्तो छ, जर्सी देखाइदिउँ न। बोलबम होइन, यस्तो राम्रो जर्सी दिएको छ स्कुलबाट। ल सबजनालाई दिएको छ, अगाडि देख्नु। यहाँ चाहिँ जर्सी पाउनेहरू सबजना 101 खेलाडीहरू। ल ओइ, के बोलबम के बम रे? बोलबम। बोलबम। बाबा ल जर्सी छ हाम्रो यहाँ सर भन्छ। ल अब मोबाइल राख्नु पऱ्यो, त्यही नै हो। ल ल चाहिँ ल राखिदिनु ल मोबाइल। क्याजुअल चाहिँ क्लास सकिसकेको छ। सो क्लास सकेर स्कुलबाटै दियो यो छाता पनि। सो पानी पर्दा त छाता बोकेको थिएन बिहान होइन। सो पुरानो छाताहरू छुटेको छाताहरू हुन्छ नि, त्यसो बाँडिरहेको रहेछ। सो यही छाता बोकेर जाँदैछु। सो ल let's go, अगाडितिर जाउँ अब मस्तले। गाइज अहिले चाहिँ यहाँ म घरको छेउमा पुगिरहेको छ। सो अहिले चाहिँ यहाँ म्याक खान लागेको छु। म्याक स्याक खाम, अनि त्यसपछि भेट्नुपर्छ एकछिनमा। अब यहाँ ट्याक्क आज हाम्रो टपिक्समा कुरा गर्नुपर्ने छ। सो भ्लग रेगुलर भइरहेछ गाइज, खिचेको मात्रै छैन होइन। सो भित्र छिरौँ, सो एकछिन भेट्नुपर्छ अब। सामु चिसो ल म्याक स्याक खाम अनि एकछिन भेटौँ। गाइज अहिले चाहिँ खाएर निस्किसकेको छु म्याक। सो अघि अगाडि जाउँ। सो पानी परेर यस्तो बल भइरहेछ। सो अहिले पानी खाएर छाता चाहिँ बोकेर हिँडिरहेको छु। सो अलिकति अगाडि गएर कुरा गर्नुपर्छ अब। Hello guys, welcome back again. So तपाईँहरूलाई आज म एउटा सबैजनाले धेरैले सोध्ने भनौँ न, प्रायः धेरैले सोध्ने प्रश्नको एन्सर दिन जाँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि नेपालको लाइफस्टाइल राम्रो छ कि जापानको लाइफस्टाइल चाहिँ राम्रो छ? सो त्यो विषयमा नि कहिलेकाहीँ भनिदिनु भन्नुहुन्छ। सो त्यो विषयमा आज म कुरा गर्दैछु। अनि मेरो देशलाई चाहिँ मैले सानो, अनि यो देश चाहिँ ठुलो, यो देश चाहिँ राम्रो, यस्तो आधारमा चाहिँ मैले तुलना गरेको छ होइन। कृपया त्यस्तो नराम्रो चाहिँ नलिनु होला। सो आफ्नो अनुभवको बारेमा भन्दैछु, जे चिज पनि भन्दैछु होइन। नेपालको कन्डिसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, बिहान उठेदेखि बेलुकासम्म आफ्नो परिवारहरू होइन, बिहान उठेर चिया सिया खाँदा आफ्नो परिवारहरू सबै साथमा हुन्छ। त्यो भनेको एकदमै रमाइलो राम्रो राम्रो क्षण हो नि त त्यो भनेको त। सो अनि त्यहाँ अब दसैँमा चाडपर्वमा पैसा भए नभए पनि आफ्नो परिवारसँगै भएपछि चाहिँ कस्तो खालको अनुभव हुन्छ भन्दाखेरि एकदमै रमाइलो अनुभव हुन्छ क्या। अब हुन्छ नि, पैसा नभए नि छिमेकीहरू साथमा हुन्छन्, यसो ऐँचो पैँचो भन्ने चल्छ होइन।
सो जापानमा त्यो कुराहरू भन्ने नै हुँदैन। सो यहाँ त 1 रुपियाँ पुगेन भने पनि सामानहरू नदिने कुराहरू हुन्छ। सो त्यस्तो भएको कारणले चाहिँ अलिकति जापान चाहिँ अलिकति धेरै डिफ्रेन्ट, मतलब अलिकति धेरै फरकै छ नि त। सो नेपालीहरू भन्दाखेरि पनि धेरै एकदमै धेरै फरक छ। सो र पनि अब नेपालको सम्झना चाहिँ अब धेरै आउँछ मलाई होइन। सो नेपालमा भए साथीभाइ पनि यस्तो हुन्छ होइन, सँगै हुन्छ, अब साथीभाइले पनि सहयोग गरेर हुन्छ नसक्ने कुराहरूमा है। तर त्यो सजिलो छ भन्दैमा होइन, सबै नेपालमा पनि सबै कुरा सजिलो छैन नि त। कति मान्छेहरू नेपालबाट चाहिँ विदेशमा काम गर्नको लागि अथवा स्टुडेन्ट भिसाको लागि जानुपर्ने हुन्छ होइन। त्यस्तो समस्याहरू कति छ नि त नेपालमा। अब सहज भएर के गर्नु आफ्नो देशमा होइन। सो अलिकति गाह्रै छ क्या नेपालमा चाहिँ। अनि त्यो भएको कारणले अब अलिकति मलाई चाहिँ के कस्तो लाग्छ भन्दाखेरि अब नेपालमै बस्नुभन्दा बरु अलिअलि पैसा खर्च गरेर कहीँ गएर चाहिँ के गर्दा राम्रो हुन्छ के। सो अब कुरा गरौँ जापानको बारेमा। सो जापानको जीवनशैलीको बारेमा कुरा गर्छु। सो अलिअलि त्यो पनि तपाईँहरूले बुझ्नुहुन्छ होला। सो जापानको शैलीमा कुरा गरिहालौँ न त। जापानमा चाहिँ अनि के छ त भन्दाखेरि समयको धेरै भ्यालु छ होइन। सो समयमै ट्रेन आउँछ, अनि त्यसपछि नियमहरू पनि धेरै छ। नियमहरू पनि मान्छेले सबैले पालना गर्छ नि त, नियमको पालना गर्छ। अनि त्यसपछि आफूले आरुबाइतो गरेर आफ्नो जीवनशैली पनि चलाउन आफूले सकिन्छ होइन। सो पैसाको म्यानेजमेन्ट पनि गर्न सकिन्छ नि त जापानमा त। सो नेपालमा अलिकति अब आरुबाइतो भनेको पार्ट टाइम गरेर आफ्नो जीवनशैली चलाउन एकदमै गाह्रो छ है। र जापान बसेर एउटै कुरा धेरै महसुस हुने भनेको चाहिँ अब चाडपर्व आउँदा होइन, सो परिवारबाट टाढा हुँदाखेरि चाहिँ अब कहिलेकाहीँ मन भारी हुन्छ होइन, परिवार सम्झिरहेको हुन्छ। सो त्यही कुराले मात्रै हो अलिकति फरक पार्ने, नभए चाहिँ सबै चिज जापान त एकदमै राम्रो छ नि त। सो त्यो भएको कारणले मलाई चाहिँ जापान चाहिँ एकदमै ठिक लाग्छ होइन। देशहरूमध्येमा जापान चाहिँ एकदमै ठिक हो जस्तो लाग्छ। सो अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, कतिले चाहिँ जापानको बारेमा के के भनेर हुन्छ, तर जापान जे जस्तो भए पनि व्यवस्थित छ नि त। व्यवस्थित भएपछि त जे पनि हुन्छ होइन। सो व्यवस्थित हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। सो व्यवस्थित छ, कामहरू पनि व्यवस्थित छ, तपाईँहरूले गर्नु सक्यो भने पैसा राम्रो छ नि त यहाँ। सो व्यवस्थित हुन्छ तर गर्न पनि सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब व्यवस्थित भयो भन्दैमा यता जे पायो त्यही गऱ्यो भने त केही पनि हुँदैन होइन। सो अभियसली केही हुँदैन। सो व्यवस्थित भएको कारणले सो जापानलाई चाहिँ के कस्तो भन्छ भन्दाखेरि मान्छेले अब ए धेरै दुःख पायो, यताउति पायो, यस्तो छ, गाह्रो छ, नआइज भन्छ। तर पनि म चाहिँ के भन्छु भन्दाखेरि जापान एकदमै व्यवस्थित भएको कारणले व्यवस्थापन आफूले पनि गऱ्यो भने सबै चिजको म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ एकदमै राम्रो छ गाइस। अहिले चाहिँ म यहाँ रुममा आइसकेको छु। सो पहिला एकछिन मोबाइल सोबाइल राखौँ, सो फ्रेस हौँ, त्यसपछि फेरि आएर सो मेरो फेभरेट प्लेस है अहिलेको यो चाहिँ। सो मेरो फेभरेट प्लेस चाहिँ यहाँ छ, किनभने यहाँबाट कोही पनि आउँदैन। सो यहाँनिर बोरिङ भयो। सो यो बेलुका चाहिँ बस्नु हुँदैन, बेलुका चाहिँ मान्छेहरू आएको हुन्छ। सो त्यो भएको कारणले चाहिँ अहिले चाहिँ बनाएर मजाले भिडियो बनाउन सकिन्छ। सो त्यहाँनिर ल रुममा आइसकेको छु। सो ब्याग स्याग राखौँ अनि त्यसपछि आएर कुरा गर्नुपर्छ। सो welcome back. So आज चाहिँ कोही पनि छैन रहेछ रुममा। सो साथीहरू काममा गएको छ होला। सो अब उनीहरूलाई डिस्टर्ब नहुने भएपछि त रुमबाटै बनाउनु पऱ्यो नि त। सो त्यही भएर रुमबाट यसो देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने हामी यसरी मिलेर बस्छौँ नि त जापानमा। सो मैले अहिलेसम्म रुम टुर चाहिँ गराएको छैन। योभन्दा अगाडिको भिडियोहरूमा मेरो रुम चाहिँ देखाइरहेको हुन्छु। सो त्यो सब ब्यागभन्दा माथि चाहिँ म बस्छु होइन। सो माथि अहिले यसो भर्खर एसी खोलेको छु, अनि त्यसपछि अहिले चाहिँ बाहिर पानी पर्ला जस्तो भइरहेको छ, मैले चाहिँ झ्याल चाहिँ खोलिदिइरहेको छु। सो धेरै नगरिकन टपिकमा कुरा गरिहालौँ। यदि सुरक्षा र अनि त्यसपछि कमाइको हिसाबले हेर्नुहुन्छ भने तपाईँको लागि जापान चाहिँ एकदमै राम्रो विकल्प हुनसक्छ अब होइन। सो जापान चाहिँ अब किन भन्यो च्यानफिलले भन्दाखेरि सो जापान चाहिँ धेरै विकल्पहरू छ यसमा होइन। सो तपाईँको विकसित भइसकेको देश हो एक त, अनि त्यसपछि एक त विकसित भइसकेपछि धेरै अपर्च्युनिटीहरू चाहिँ हुन्छ यहाँनिर। अनि त्यसपछि नेपालमा चाहिँ अब त्यत्रो 10 पढेर 12 पढेर होइन, तपाईँले ब्याचलर डिग्री गरेर 14-15 वर्ष चाहिँ पढाइमा खर्च गरे पनि जम्मा 12,000देखि लिएर 8,000को जागिर खान पनि लास्टै गाह्रो हुन्छ। तर जापानमा भन्नुहुन्छ भन्दाखेरि त्यही मान्छे यहाँ आयो भनेदेखि उसले पनि 2-3 लाखभन्दा बढी नै कमाउँछ नि त। सो त्यो भएको कारणले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे जस्तो भए पनि सुरक्षा र त्यसपछि कमाइको हिसाबले चाहिँ जापान चाहिँ अलिकति ठिकै लाग्छ। अनि तर अब परिवारको र होइन चाहिँ सम्बन्ध र आफ्नोपनको सम्बन्धले चाहिँ नेपालको एउटा छुट्टै विशेषता छ। त्यो भएको कारणले चाहिँ नि कसैलाई चाहिँ हुन्छ नि अब आफ्नो देशसँग बसे, आफ्नै देशमा बसेर चाहिँ परिवारसँग बसेर समय बिताउने कि अब कसैलाई चाहिँ करियरको ठुलो आफ्नो करियर ठुलो लाग्छ। सो उहाँहरूलाई चाहिँ के भन्छ भन्दाखेरि विदेश जानुपर्ने मन लाग्छ नि त। विदेशहरू कुन देश जाँदा ठिक हुन्छ भन्दाखेरि ठुल्ठुलो देश अमेरिका, अस्ट्रेलिया जान मन लाग्छ नि त। सो त्यो भएको कारणले सो आफ्नो विशेषता छ, आफ्नो उयो छ भनौँ न, आफ्नो चाहिँ संस्कार संस्कृति छ। सो जापानमा चाहिँ त्यो अब अलिकति फरक भएको कारणले कल्चरहरू नमिल्न जान्छ, केही पनि मिल्दैन नै भनौँ न। र पनि त अब कमाउनै पऱ्यो, त्यो भएको कारणले चाहिँ अलिकति जापानलाई नै चाहिँ फोकस गरेर मान्छेहरू आइरहेको छन्। अहिले चाहिँ धेरै नेपालीहरू पनि बढिरहेछ नि त। सो त्यो भएको कारणले अहिले चाहिँ के छ भन्दाखेरि जापानमा चाहिँ आउने मान्छेको सङ्ख्या चाहिँ एकदमै हत्त बढेको छ। त अहिले चाहिँ के भइरहेछ भन्दाखेरि यहाँ अहिले ताकाइची हाम्रो यहाँको प्रेसिडेन्टले गरेर चाहिँ के भइरहेछ भन्दाखेरि अलिकति स्ट्रिक्ट गरेर नि त रुल्सहरू, त्यो भएको कारणले चाहिँ अलिकति मान्छे कम आउँछ कि भन्ने चाहिँ कुरा भइरहेछ है त। मेरो अनुभवमा चाहिँ के छ भन्दाखेरि जापानले चाहिँ मलाई धेरै कुरा दिएको छ होइन। जस्तै मिहिनेत गर्न सिकाएको छ, समयको पालना गर्न सिकाएको छ, अनुशासित हुन सिकाएको छ। र पनि अब नेपालको माया होइन, नेपालमा आफ्नो भएको परिवारको माया अनि त्यसपछि साथीहरूको सम्बन्धहरू चाहिँ नि त्यो चाहिँ सधैँभरि रहनेछ मेरो होइन। सो त्यो सम्बन्ध चाहिँ मैले कहिले पनि बिर्सन सक्दिनँ। अनि त्यसपछि नेपालको माया त झन् सधैँ भइहाल्यो। सो आफ्नो देशको माया कसलाई लाग्दैन र होइन। सो र पनि अब मेरो वास्तविक अनुभवमा तपाईँहरूलाई चाहिँ सेयर गर्न लागेको कुरा चाहिँ के हो भन्दाखेरि जे होस् अब कमाइ र आफ्नो भविष्यको हिसाबले हेर्दै हुनुहुन्छ भने चाहिँ अब जापान ठिक छ भन्नु खोजेको मात्रै हो मैले। सो त्यसलाई अनर्थले नलिनु होला, नराम्रोसँग चाहिँ नलिनु होला भन्दै सो नेक्स्ट टपिकमा जाउँ। मेरो लागि चाहिँ अनि त्यसपछि नेपाल र अनि जापानको दुवै देशको महत्त्व एउटै छ होइन, मतलब उस्तै छ। र पनि अहिले काम गर्नलाई पढ्दै अनि त्यसपछि चाहिँ नि आफ्नो फ्युचर बनाउनलाई चाहिँ जापानमा भएको कारणले सो मेरो आफ्नो अनुभवको आधारमा चाहिँ तपाईँहरूलाई मैले यो कुराहरू चाहिँ सेयर गर्दैछु है त। तपाईँहरूलाई चाहिँ अनि त्यसपछि जापानको लाइफस्टाइल मन पऱ्यो कि अहिले चेनफुली भ्लग्स अब जापानमै छ होइन, नेपालको लाइफस्टाइल मन पऱ्यो, सो जापानको मनपर्छ कि नेपालको मनपर्छ, त्यो के कुन चाहिँ लाइफस्टाइल मन पऱ्यो त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे जस्तो भए पनि अब नेपालमा चाहिँ अलिकति धेरै नै गाह्रो छ नि त। सो 10-12 पढेर होइन, मतलब 10 क्लासको त छोडिदिउँ न, अब 10को त भ्याल्यु भएन भने चाहिँ 12को पनि अहिले भ्याल्यु छैन। सो ब्याचलर पढेर पनि तपाईँहरूले चाहिँ के भन्दा 12,000को जागिर पनि नपाउँदा चाहिँ धेरै नै मन दुख्छ होला। सो त्यो भएको कारणले चाहिँ विदेश पर्ने आवश्यक धेरै छ क्या, अवस्थाहरू भनौँ न, आवश्यक भन्दा नि अवस्था आवश्यक पनि छ, अवस्था पनि भयो क्या। सो त्यो भएको कारणले चाहिँ अनि के भन्छु भन्दाखेरि म चाहिँ जे जस्तो भए पनि आफ्नो देशको माया भनेको आफ्नो देशको माया नै हुन्छ होइन। लास्टमा चाहिँ के नभनेको तपाईँहरूले चाहिँ नेपालको लाइफस्टाइल राम्रो लाग्यो कि जापानको लाइफस्टाइल चाहिँ राम्रो लाग्यो, सो त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनु होला भन्दै सो यो भ्लगलाई चाहिँ यहीँसम्म गर्न चाहन्छु। सो म कमेन्ट तपाईँहरूको पढ्ने प्रयास गर्न चाहन्छु होइन, सो पढ्ने प्रयास गर्न चाहन्छु, पढ्न चाहन्छु। सो त्यो भएको कारणले चाहिँ कमेन्ट चाहिँ जसरी पनि गर्नु होला। सो कुन चाहिँ लाइफस्टाइल तपाईँहरूलाई अहिले चाहिँ राम्रो लाग्छ, मैले बसिरहेको जापानको लाइफस्टाइल राम्रो लाग्छ कि अथवा तपाईँहरूलाई चाहिँ नेपालको नै लाइफस्टाइल राम्रो लागिरहेछ होइन, सो त्यो चाहिँ कमेन्ट गर्नु होला। सो पैसा कमायो भने त आफ्नो देशमा नै एकदमै राम्रो छ, सो अर्काको देशमा आइरहनु पनि पर्दैन होइन, सो दुःख गर्नु पर्दैन भनौँ न। सो त्यो भएको कारणले सो कमेन्ट गर्नु होला नबिर्सनु भन्दै यो भ्लगलाई चाहिँ यहीँ सक्छु guys. Thank you for watching अनि lots of love. So 800 के भन्न आएछ, 800 के त भइहाल्छ बिस्तारै। सो 800 सब्सक्राइब हुनु लाग्छ, सो सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै सो प्लिज कमेन्ट पनि गर्नु होला भन्दै बाई बाई गाइज।